यो हाम्रो नेपालीले यहाँ यति ठुलो ठुलो चाहिँ नि जग्गा जमिन किनेर, नेपालीले जग्गा जमिन किनेर यत्रो घर बनाउन लाखन्। हाम्रो नेपालीले नि यो युकेमा आएर धेरै राम्रो प्रगति गरेका ठुल्ठुला घर बनाउन लाखन् बुवा। यो ल हेर्नुहोस् यतातिर यति राम्रो घर बनाउने साउजी है।
यहाँ।
ऊ ल हेर्नुहोस् त, उहाँ नै हो त हाम्रो
आउनुहोस् आउनुहोस् आउनु आउनु, तरकारी हेर्नु, तरकारी यहाँ ताजा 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 तरकारी छ।
उहाँ नै हो
ल ल ल
यत्रो घर बनाउने
यत्रो
ल ल ल, के लानुहुन्छ
साउजी।
घर बनाउने साहुजी तरकारी बेच्ने।
हेर्नुहोस् हेर्नुहोस्, आउनुहोस् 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 आउनुहोस्, तरकारी तरकारी तरकारी
अचम्मै लाग्यो मलाई। ल हेर्नु त,
अचम्मै त ल
तरकारी, ताजा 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 ताजा
होइन त, होइन तरकारी बेच्नु भएको छ।
तरकारी बेच्न लाग्नुभएछ ल।
ताजा। ल हेर्नुहोस् बुवा, कहाँदेखि आउनुभएको हजुर?
म त नेपालदेखि आएँ नि।
ओहो बुवा, ल आउनुहोस् आउनुहोस्, के लानुहुन्छ भन्नुहोस्, के लानुहुन्छ, के लानुहुन्छ भन्नुहोस्।
हजुर ल।
काउली, बन्दा, आलु, प्याज, गाजर, टमाटर, ल हेर्नुहोस्, ओ हरियो प्याज, ल हेर्नुहोस्, लाउनुहोस् लाउनु लाउनु बुवा, ल के लानु?
ए के लानु पऱ्यो त ल? हस् ल। एक ओहो, लन्डनमा आएर यत्रो चाहिँ घर बनाउनु तपाईँ फेरि अनि तरकारी बेच्न लाग्नुभएछ त फेरि यत्रो प्रगति गरेर पनि।
तरकारी तरकारी ताजा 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 ताजा। हो नि बा, के गर्ने, बनाउनै पर्यो। के गर्नु त अब, उहाँ नेपालमा त्यत्रो रङ्गशाला बनाउनलाई 3 करोडको खर्च रङ्गशाला बनाउन लाखान् एक्लैले भनेपछि यो 3 लाखको घर बनाउनु त मलाई नि गाह्रो हुने भयो।
ओहो, लन्डनमा आएर पनि तपाईँले घर यत्रो बनाउन लाग्नुभयो अनि तरकारी बेच्न लाग्नुभएछ फेरि, अचम्मै लाग्यो।
हेर्नुहोस् बुवा, नेपालमा धर्म सुन्तलेले त्यत्रो ठुलो 300 करोडको रङ्गशाला बनाउँदै हुनुहुन्छ त उहाँले चाहिँ ठेलामा चाहिँ सुन्तला बेचेर चाहिँ रङ्गशाला बनाउँछु भनेर आँट गर्नुभएको छ भने मैले यो 3-4 लाखको पाउन्डको घर बनाउनलाई के यो तरकारी बेच्न नपाउनु? बेच्न त पर्छ नि, यही बेचेर यो घर पुरा गराउँला भनेर मैले बेच्न लागेको बुवा।
यो बाबु को हो नि?
यो मेरै छोरो हो। अब यसो अब घर बनाउँदै गर्दाखेरि यिनलाई पनि थाहा होस् भनेर तरकारी बेच्न बसेको थिएँ। यत्रो 3-4 लाख पाउन्डको 3-4 लाख करोडको घर हो होइन, अहिले मैले पुरा गर्न नसके पनि भोलि यिनले त पुरा गर्ला नि भनेर ल्याएको, यिनलाई पनि थाहा होस् न कसरी घर बन्दो रहेछ भन्ने कुरा भनेर ल्याएको मेरै छोरो हो बुवा। बुवा मेरो कुरा ठिक होइन त?
हो बाबु हो, तपाईँले भनेको चाहिँ चारै नै ठिक हो।
अब किन नि 4 आना, पहिला त 16 आनाको कुरा गर्थे त, अहिले 4 आना
अनि पहिला पहिला पो 4 आनामा हुन्थेन, पहिला पहिला जग्गा भाउ सस्तो थियो, काठमाडौँमा एकदमै थोरै सस्तो थियो, अनि घरका जानहरू धेरै परिवार बस्थे र 16 आना ठिक हो भन्नुहुन्थ्यो। अब अहिले त सेपरेट बस्छन् घरका जानहरू पनि, अनि त्यसपछि काठमाडौँको जग्गाको भाउ बढेर कहाँबाट कहाँ पुगिसकेको थियो, अनि त्यसरी कसरी अनि 16 आना ठिक हुन्छ? आजभोलिको जमानामा बदल्नु परेन, अहिले त 4 आना घरमा 4 कोठा घर यत्रो राम्रो बन्छ, त्यही भएर 4 आना ठिक हो नि हजुर। मान्छे पनि सेपरेट बस्छन्, अनि जग्गा पनि बढिसक्यो, अनि कहाँ जग्गा किन्न सकिन्छ र? त्यही भएर पहिलाको 16 आनालाई घटाएर अहिले चाहिँ 4 आना बनाएको हजुर। 4 आना ठिक हो तपाईँको कुरा।
हो र। अनि।